हजुर।
मेरो बुवा चाहिँ मलाई भेट्न आउँछु भनेर खसिया हुन् तुइनबाट, यही तुइनमा खसिया।
ए ट्युन भयो, ट्युन
तपाईँकै बुवा पनि,
मेरो बुवा पनि, मेरो तिनवटा जनाको
त्यो माइती घर त्यो
माइतीको
माइती
इन्डिया,
बुवा पनि।
घरको बुवा मेरो यो महाकालीमा
त्यो
ओ my God.
खसिया।
इन्डियातिर हो सर यिनीहरू माइती घर।
हजुर।
हेर्नु, यो प्लेन जमिन हो, यो यस्तो प्लेन हजुर।
ओहो, धसिएको यो हो। अब यो रड त निकाल्नु पर्ने छ तपाईँले।
निकाल्नु आज भोलि नै निकाल्नुपर्छ क्याम्पस दार्चुलाबाट फोनको फोन आउँदैछ तल धनगढीबाट।
पैसा छैन, अब कसरी जाने? अब टाइम भइसकेको छ, अब के गर्ने अब?
हजुर।
अनि म नै गएँ सर, 5 लाख रुपियाँ नगद केस गया यसको उपचारमा।
उपचार निक्लिन्छ यहाँबाट।
भित्र यो कुली बनाएको छ पानीको, यो यस्तो कुलो बनाएको छ, यस्तो
हजुर, कुलो।
पानी आएर
ए, कति लान आँटिसकेको छ त?
यो बाटो नै यो सर, यो हामी त यहाँ अब बर्खातिर कहाँ जानु हो भनेर त्यही टेन्सन छ सर।
हजुर, ल हेर्नु। हजुर, ल अहिले हामी चाहिँ यो घट्टेगोठान भन्ने ठाउँमा आइपुग्यौँ।
हजुर सर,
घट्टेगोठान ठाउँमा। हजुरको नाम?
मेरो कुन्दन सिंह भण्डारी हो सर।
कुमिन सिंह, कुन्दन सिंह भण्डारी।
कुन्दन सिंह भण्डारी।
ल हेर्नुहोस्, उहाँ अहिले यसरी उहाँलाई हिँड्न गाह्रो छ। उहाँ यो बाटो तिङ्कर सडक खन्दाखेरिको हो। तपाईँलाई घाइते के भएको तपाईँको?
हो, तिन खण्डमा हो। यो काम गर्दाखेरि हो, ढुङ्गाले लाग्यो सर।
मतलब के ढुङ्गाले लाग्यो कि? ए, खुट्टा कता?
यतै नै रोड हालिसकेको छ यहाँदेखि यहाँसम्म सर।
ए, भाँचेको?
भाँचेको रोड छ अहिले। अब रोड निकाल्नलाई पैसा पनि छैन, के गर्ने अब? गरिब मान्छे भयो त के गर्ने, काम गरेर खाने मान्छे भयो के गर्ने?
ओहो, कति वर्ष अगाडिको कुरा यो?
दुई महिना 2 साल भइसक्यो।
2 वर्ष भइसक्यो। रड हालेको छ, अब रड निकाल्नु पर्ने छ, पैसा छैन।
निकाल्नुपर्ने छ, छैन सर, के गर्ने?
खर्च कति लाग्छ भनेको छ?
पैसा त सर 1.5-2 लाखसम्म पर्छ, अब 5 लाखसम्म त परिसक्यो, के गर्ने अब?
5 लाखसम्म ऋण पर्यो।
ऋण पर्यो सर।
ओहो, अब घरको मेन गरी खाने तपाईँ गर्नुपर्ने।
तपाईँ म नै अब के गर्ने त? यो मेरो परिवार उहाँ नै हुनुहुन्छ त्यो मेरो परिवार।
ए, उहाँ, ए अघि उहाँले भन्दै हुनुहुन्थ्यो। आउनु न तपाईँ यता।
यहाँ यो बाटो
हजुर हजुर हजुर।
घर पनि धेरै जोखिममा भएको छ, धेरै दसिया छ अहिले देख्छ सर, त के छैन सर, घर बस्ने अवस्था पनि छैन हाम्रो सर, के गर्ने सर?
ए हजुर, तपाईँको परिवारको
यो मेरो
यहाँ
उहाँ हुनुहुन्छ अघि?
अनि यहाँ भाउजू हुनुहुन्छ।
उहाँ भाउजू। ए, परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 6-7 जना छौँ। यहाँ कति
हामी यो दुईटा परिवार हौँ सर।
हजुर।
अनि यस्तै भइरहेको छ।
ए
अनि बाढी पहिरोले तिनवटा परिवार छ,
दुईटा होइन, यहाँ तिनवटा परिवार छ। तिनवटा
हजुर
तिनवटा परिवार छौँ। त्यो यहाँ पनि पहिरो नै छ, यहाँ पनि पहिरो नै छ। यो
हजुर हजुर।
यही खोला हो, यहाँ
बर्खातिर त हामीले कहाँ जानुपर्ने छ, कहाँ भने
कहाँ जाउँ
ओ,
पोहोरको साल यो कति सालमा यो असारको महिनातिर यहाँ पहिरो आयो सर। फेरि राति कहाँ जाने थियो त्यति बेला हामी यो
उहाँ कसरी भाग्ने उहाँ?
कसरी भाग्ने हो त?
उहाँ कसरी भाग्ने, हामीले
हामी त जाउँला, ऊ कसरी लग्ने?
हो
रातिभरि कुरेर बस्यौँ। तर यसलाई कहाँ लग्नु, गाई गोरुलाई कहाँ लगौँ भनेर उताको मान्छे त उता भागिहाले, यताको मान्छे यता भागिहाले।
हो।
हामीलाई सबभन्दा पीडा हामीलाई छ सर।
ऊ त्यहाँबाट खोला, यहाँबाट पनि खोला।
हजुरले देखिरहेको छैन, देखिया छ, अब नदेख्यो दुईटा खोलाको बिचमा छ।
होइन, आज हेर्दै आयौँ, दुईटा खोलाको बिचमा हुनुहुँदो रहेछ।
अब हामीले यो वैशाखको महिनातिर कहाँ जानु हो, के गर्नु हो, त्यही नै हाम्रो अनुरोध छ कि जे गरिदिनुहुन्छ हजुरहरूले गरिदिनु होला, त्यही हामीले अनुरोध छ। अनि त्यो यो तलतिर यो घरको हेर हाम्रो यस्तै यस्तै गरेर मेरो देवर पनि, मेरो आफ्नै बहिनी आफ्नै देवर पनि यो बाटोमा यस्तो पहिरो पखानेर रोजगार नभएर अनि बाटोमा त्यो क्या भन होटल
तलतिर भनिदिनु, सरकारलाई भनिदिनु यस्तो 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 छ भनेर।
होटल खोले हो,
गर्न गए हुन् सर। त्यति बेला नै बहिनी पनि नदी यही नदीमा बग्या हो, भाइ पनि देवर पनि नदीमै बग्यो।
ओहो,
टुहुरा बालबच्चा छन्, यति टुहुरा छन्।
को?
तल मैले आफूले
बजारमा छ।
ए, मतलब महाकालीमा बित्नुभयो के टुइनले कि अथवा श्रीमान श्रीमती नै?
पढाइरहेको छु दार्चुला। अनि पालि महाकाली, यही महाकालीमा खसियान् तुइनमा यस्तै ठुँडा श्रीमा श्रीमान अनि यस्तै ठुँडा हालेको थियो। अनि रासनको लागि गयो, बच्चा त पाल्नै पर्यो सर।
हजुर।
तिन महिना
अनि यस्तो त्यो एउटा ठुँडाले कसैलाई सोधे पनि हामी झुटा बोल्नु अहिले
इन्डिया जानु पर्यो खानाको लागि, रासनको लागि।
हजुर हजुर।
पनि सिकेको छैन, अहिले पनि गरे यस्तै खसेर बिच नदीमा त्यो बहिनीलाई खसालिदियो, खस्यो। त्यति बेला नै हाम्रो कति पीडा भयो सर, बहिनीको पीडा। अहिले बच्चाहरू यति टुहुरा छन् सर, हामीले के गरेर खानु हो?
यो भाउजूहरूले पालेका छन् टुराहरूलाई, यसै भन्ने।
अहिले म नभए मेरो ठाउँमा अर्को भइदियो भने मेरो बच्चाको के हाल हुने थियो? अहिले त मैले जसरी मेरो बहिनी भएर आफ्नै देवर भएर चाहिँ पालिया छौँ तालिया छौँ सर।
तर आफ्नै बहिनी भनेर सम्हालेको छ, पालेको छ।
त्यो पनि त्यो घर हेरिदिनु अहिले जानु होला कस्तो तिन तलेको 10 कोठाको घर थियो, त्यही घर भत्किएर अहिले के मैले आफूले पालिकाले पनि दिएन, अनि सरकार केही वडाले पनि अहिलेसम्म हेरिदिएको छैन। चारमा पढ्दाखेरि ठुलो छोरा टुहुरो भइया हो, आमा 2 वर्ष अगाडि मर्यो, बाबु 2 वर्ष पछाडि। अनि त्यता टुहुरा बच्चालाई अहिलेसम्म कसैले हेरिदिया पनि छैन।
भनेपछि सुरुमा आमा बित्यो खसेर, 2 वर्ष पछाडि फेरि बुवा पनि खस्यो।
बित्यो खसेर। अनि पुच्छर बुवा खसे, बुवा पनि दुई
उहाँहरूको दुईजना छन्।
छोराछोरी 3जना।
3 छन्। अनि एउटा छोरी त बहिनीले दिदीले मात्रै कति पाल्ने हो कति ताल्ने हो, तपाईँलाई पनि कति दुःख दिउँ भनेर बहिनीले इन्डियामा लगिसक्यो। इन्डिया थियो, मेरो माइती पनि इन्डिया हो।
छोरी र दुई छोरा यिनीहरूले पाल्छ।
ए हजुरको हजुर।
मेरो बुवा चाहिँ मलाई भेट्न आउँछु भनेर खसिया हो तुनबाट,
त्यो ट्युन भयो, ट्युनमा यही
ए
यही तुनमा खसिया।
ट्युनमा
तपाईँकै बुवा पनि
मेरो बुवा पनि, मेरो 3टा जनाको
त्यो माइती घर त्यो
माइतीको
माइती
इन्डिया,
बुवा पनि?
घरको बुवा मेरो यो महाकालीमा
त्यो
ओ my God.
खसिया।
इन्डियातिर हो सर यिनीहरू माइती घर।
हजुर।
चेलीलाई भेट्दा आउनु भन्दाखेरि
यो यहीँ यो मेरो बुवा मेरो खसिया, बुवा
छोरी भेट्न आउँदाखेरि बुवा पनि। ओहो।
खसियो।
पनि खसिया सर।
कस्तो अवस्था छ हाम्रो।
यस्तो अवस्थामा मैले अहिलेसम्म कुनै सरकारले हेर्नु भएन सर।
सर घरतिर जाउँ, त्यहाँतिर जाउँ,
अहिले यसो जाउँ सर, के गर्नु अब।
हजुर, हुन्छ, जाउँ जाउँ, हस् ल
त्यहाँतिर
मेरो घरको हाम्रो घरको पनि हेरिदिनु सर, यहाँको कस्तो भइरहेछ यहाँको अवस्था।
हुन्छ हुन्छ।
यो खोला आउँछ, यस्तो रिस छ।
हामीलाई त धेरै दुःख छ सर। अस्ति त्यो
हजुर
खोला
एकचोटि त्यो खोला पनि हेरिदिनु सर, कस्तो दिएको सर हामीले।
सिधा आउनु त बाटो
यो घर हेर सर, यो भत्किसक्यो, यो यहाँ हेरिदिनु, भित्रबाट हेर्नु सर, यो यसैको बाहिर पहिरोले अब बर्खातिर कसरी बस्ने हो सर हामीले।
हजुर। अँ हो हो, चर्किया छ। हो
यो गोठभित्र पानी आउँछ, गाई यस्तै भादिया थियो।
कतिचोटि
यो भान्सा कतिचोटि भत्कियो कतिचोटि भत्कियो, अझै पनि यस्तै गरिरहेको छौँ सर।
हजुर।
यो बसिरहेको छ, कहाँ जाने?
ओहो, सबै टाल्नु भएको छ।
अरू ठाउँमा हाम्रो जमिनै छैन,
हजुर।
कहाँ जाने हो?
कहाँ जाने हो, के गर्ने हो? हजुर नै अब हाम्रो यतिको दुःख पीडा हेरिदिने भए ठिकै छ।
सर हेर्नु, यो प्लेन जमिन हो, यो
यो यस्तो प्लेन थियो हजुर।
ओहो, धसिएको यो लेभलमा थियो, यो धसियो, घर पनि बाङ्गिसकेको छ।
यो घर हेर सर, यो भित्र, त्यो भित्र जानु सर, भित्र कस्तो भइरहेको छ सर एकछिन।
हो हजुर
यो यहाँ त यतिको छ, भित्र आउनु एकछिन हेरिदिनु।
हजुर। ल हेर्नुहोस्, यहाँ चिरा परिसकेको छ घर।
यो एकछिन भित्रै हेरिदिनु सर। हामी त कस्तो पीडा गरेर बसेका छौँ सर, त्यो हामीलाई थाहा छ। यहाँ यो कोठा सर, यो हेरिदिनु सर हामीले। यो हेर सर, यो यस्तो चर्किसकेको छ, यो यहाँ आउनु आउनु यस्तै चर्किसकेको छ।
हजुर। हो
यो घरमा बस्नु हो कि नबस्नु हो सर? अब यो अन्त्य जमिनै छैन सर। हामीले जे गर्नुहुन्छ गरिदिनु।
हजुर।
मेरो त बच्चाको पनि बिजोगै, आफ्नो पनि बिजोगै भइरहेको छ। बच्चाले अनि पढ्छु भनिरहेको छ, हामीले पढाउन सकेका छैनौँ।
ओहो।
जागिर भए जागिर, बच्चाले भने म ब्रिटिस आर्मीको तयारी गर्छु भनिरहेको छ। त्यो ठुलो जो टुरो परेको छ नि त्यो बच्चाले, त्योभन्दा छोरा म बनाउन सकिँदैन, कहाँबाट गरौँ, 30-40 हजार रुपियाँ लाख रुपियाँ कहाँबाट ल्याउँ। सरकारलाई पनि भने मैले कतिचोटि, यो हेर्नु सर कस्तो भयो, सरकारलाई पनि भने मैले, पालिकालाई भने कतिचोटि, ओडामा भने, हामी के मान्छे होइन, नेपालीको नागरिक होइन सर। त्यही छ
कति कति वर्षको हुनुहुन्छ उहाँ जो बित्नुभयो नि दुवैजना श्रीमान श्रीमती?
हजुर। एक छ यसपालि इन्टरको परीक्षा दिँदैछ सर।
हजुर।
त्यसै पढाएँ, दुःख ऋण गाडेर पनि पाएँ, किडा गएँ सर, त्यसै पढाएँ।
अरू?
अनि एउटा छोरा अहिले 9मा पढ्दैछ, 9मा पढ्दैछ, 10मा जाँदैछ।
अर्को?
अब अर्को बहिनीले लगिसकेको छ, 8मा छ।
ए बहिनी पारी लगेको छ।
हजुर, दिदीले कति दुःख पाउने हो, कति उ गर्ने हो, म पनि हाम्रो पनि छोरी हो, हाम्रो पनि ऊ हो भनेर बहिनीले लगिसकेछ।
हजुर। ए हजुर
घरै छैन सर, भित्र यस्तो पस्नाको लागि घर छैन सर हाम्रो। किचन, यो किचन त 4 चोटि गयो कि 5 चोटि गयो सर।
हजुर।
पोहोरको साल यो बाहिरै बस्याउँ सर, यो यसलाई कहाँ लग्नु हो भनेर हामीले यो
हाम्रो बस्तीमा यति के भन्छन् समस्या परेर त हामी अर्थ सम्पत्तिलाई भेट्न गएको थिएँ सर,
हजुर।
गयो। त्यो सम्पत्ति आएनन्।
त्यही यति दुःख भएर गएको थिएँ हामीलाई। तपाईँ आफैले हेर्नु न हाम्रो समस्या कस्तो छ, हेर्नुभयो नि सर।
अह
अब पहिरो एकतिर धस्ने एकतिर, हामी जाने कहाँ हो?
तपाईँ बस्ने कहाँ हो?
यहाँ हो, यहाँ यही हो सर,
त्यही भएर
ए उहाँको पनि यहीँ हो।
यहीँ हो। फेरि त पोहोरको साल सर यहाँ पनि पहिरो आउने, यहाँ पनि पहिरो, राति मान्छे उता भाग्यो, यसलाई कसरी कहाँ लग्नु दुईटा न यसरी नसिल सक्दैन, न बोकेर ल्याउने न घोडेर राख्ने।
दुईटा खुट्टाले के भन्छन्, खुट्टाले हिँड्न सक्दैन, यो नभएपछि हिँड्नै सक्दैन, पहिरोले कसले बोक्छ यति ठुलो मान्छे?
अब कमाउने मान्छे तपाईँ नै हो?
म नै हो सर, के गर्ने
तपाईँ नै यहाँ नै हो, अरू कोही छैन।
कमाउने मान्छे यिनीहरू छन्, यिनीहरू यस्तो
अरू त बालबच्चा साना साना छन्।
हजुर।
अवस्था छ, छोराछोरी कसरी पाल्ने हो,
त्यो बुढीले के कमाउँछ, के नै सक्छ, बुढी उहाँ हो,
हजुर।
कसरी पढाउने हो।
भिर राई कुरा।
बुढी त्यो त्यस्तो छ, न भारी बोक्सक्ने न खुट्टा
यो रड निकाल भनेर
आर्मीको काम गर्ने
भारी गर्सक्ने,
हस्पिटलबाट फोन आउँदैछ सर।
बेलामा खुट्टामा त्यो
के गर्ने
हस्पिटलबाट त घरमा खर्चै छैन भने कसरी जाने हो?
डोजरले माटो फाल्दाखेरि लागेको,
अब
हो। अब यो रड त निकाल्नु पर्ने छ तपाईँले।
निकाल्नु निकाल
निकाल्नु छैन भन्छ, कसरी जाने?
पैसा छैन, अब कसरी जाने, अब टाइम भइसक्यो छ, अब के गर्ने अब।
भन्दैछ सर। क्याम्पस दार्चुलाबाट फोनको फोन आउँदैछ तल धनगढीबाट।
पैसै
हजुर।
अनि म नै गएँ सर, 5 लाख रुपियाँ नगद केस गयो यसको उपचारमा।
उपचारमा
अहिले
गरिबको मान्छे कहाँबाट
त्यो
एउटा देवरको नाता
ल्याउनु?
पनि ऋण छ, तिरेको छैन त्यो पैसा पनि।
भएर मात्रै गयो, अरू कसैले हेरेन, न ओडाले हेऱ्यो न पालिकाले हेऱ्यो। हाम्रो यत्रो पीडा हुँदा पनि न एकचोटि त्यो आर्मीको गर्दाले यत्रो भयो। आर्मीले 1 लाख मेरो रुपियाँ मात्रै कति दुई इन्टुजेन्स भनेर दिए हो
इन्सुरेन्स भनेर दियो,
इन्सुरेन्स। हजुर।
हजुर।
इन्सुरेन्स भनेर
5 लाख रुपियाँ खर्च भयो यसको,
खर्च अनि त्यो ऋण पनि तिर्नु भएको छैन।
तिर्नु भएको छैन सर।
तिर्नु भएको छैन।
कसरी तिर्ने?
ब्याज
बुढी त त्यस्तो छ।
कसरी तिर्ने हो?
काम गरेर खाने मान्छे भयो सर, के गर्ने अब।
काम खाने मान्छे त यस्तो भयो, कसरी तिर्ने अब?
काम गर्ने मान्छे यसो भएपछि
अब के गरेर खाने हो?
अहिले
कसरी
अब
अहिले
अब बालबच्चाको लागि गर्ने हो कि त्यो ऋण तिर्ने हो कि के गर्ने,
बालबच्चा हेर्ने कि यो हेर्ने कि कमाइ गर्ने हो?
हो,
के गरेर तिरौँ कि
छोराछोरी
कतिजना छन्
अब के गर्ने हो?
पढाउनु पर्यो,
बालबच्चा?
बालबच्चा चार चार, दुईटा छोरा दुईटा छोरी हुन्।
4।
दुईटा छोरी छ। पढाउनु त पढाउँदै हुनुहुन्छ?
पढाउँदैछ। एउटा छोरी माथि छ, त्यो माथि कङ्गार पढ्दैछ, आज गया छ माथि।
हजुर। ए
अनि एउटा भाइ थियो, अनि एउटा हाम्रो एकै परिवारमा भाइ थियो, त्यो पनि लडेर खस्यो। उसका 3टा बच्चा छन् सर, यत्रै टुक्रा छन्,
मेरो भाइ पनि बितिसक्यो, त्यो पनि
हाम्रो गोठामा धेरै टुक्रा छन् सर।
त्यो यत्रै टुक्रा बच्चा छन्, कहाँ गयो? यत्रै छन् भने खाना न आफ्नो कपडा धोइन सक्दैनन्, खान
सानो छ,
हजुर।
सक्दैन। उसको भाइको आशामा बसेर पनि छैन, भाइ पनि बितिसक्यो। त्यो बिचारी 24 सालको आइमाई राणी नै छ, हाम्रै भित्र
भएका छोराछोरी पनि पढाउनु पर्यो, लेखाउनु पर्यो, पाल्नु पर्यो।
विधवा भनौँ न अहिले, एकल महिला हो अहिले त।
विधवा छ अनि एकल महिला छ, त्यसको एक्लै छ, त्यसको 3वटा छोरा छन्।
के भएर बित्नुभयो उहाँ चाहिँ?
त्यो लडेर खसेर
खसेर?
खसेर
खसेर सर, तुइनमा होइन, भिरबाटै खसेर।
तुइनमा त होइन, भिरबाटै? ओहो,
बाख्रा थियो
बाख्रा चराउने
बाख्रा चराउन।
सर, अलि बाख्रा थियो, बाख्रा अनि 2-4वटा बाख्रा थियो, घरमा आउने बेला खस्यो बिचरा। तिनै बच्चा छन् यत्रा।
बुढी छ,
ओहो
बुढी 25 सालको बुढी छ, 25-26 सालको बुढी छ।
25-26 वर्षको बुढी छ, विधवा छ, सानो छ, माथि घर छ, जहाँ काम गर्दैछ नि हजुरले, उसको माथि घर छ हाम्रो माथि।
त्यो बुढीले के गरेर खाने हो सर? हाम्रो यहाँतर्फ त हाम्रो यहाँ दुईटा परिवारको त धेरै बिजोग छ सर,
गोठान गोठान घट्टा मल्ला दुनी भनेको सर कसैले हेर्ने ठाउँ होइन यो।
हजुर।
खाने होइन,
धेरै नहेरे नेपाल कङ्ग्रेस आए पनि हेरेन, एमाले हेरेन, कसैले हेरेन।
जोखिम, धेरै जोखिम भएको ठाउँ हो।
अपाङ्ग यही छन्, विधवा यही छन्, बच्चा पाल्ने यही छ, तर कसैले हेरेको छैन सर।
जोखिम ठाउँ यही छ,
जोखिम ठाउँ यही छ, आफै धसेर पनि जान्छ, पहिरोले पनि लग्छ सर, कोही पनि आउँदैन यहाँ।
आउँदैन सर यहाँ। कोही नेताहरू आए हाम्रो यहाँ आउँदैन,
त्यही भएर हामीले रिक्वेस्ट राखेको, तपाईँको हरको सम्पाउजीलाई हामीले रिक्वेस्ट राखेको त्यही हो।
आउँदैन, उतातिर फर्केर जान्छ।
त्यही भएर हामी दुइटै गएको बोलाउन त्यहाँ सर, चौरामा लुइ गएर हामीले
मुखै देखाउँदैनन्। हामी दुईटा जना गए सम्पाङजीलाई
हजुर
रिक्वेस्ट आइदिनु
जसरी भए पनि आइदिनु होला, हाम्रो पीडा पनि हेरिदिनु होला
हजुर।
होला,
भने उहाँले हामीले भनेर पनि हाम्रो अपमान गरे जस्तो भयो सर।
हुन्छ भने
हजुरहरू आउनुभयो, यो कुरा जसरी भए पनि पुगाइदिनु, हाम्रो यत्रो
पुगाइदिनु
लोथाङ खुसी
पीडा, हाम्रो पीडा यत्रो पनि यहाँको हेल्प जसरी भए पनि गरिदिनु। मेरो छोराछोरीको, मेरो छोराले त्यो ब्रिटिस आर्मीको तयारी गर्छु भनेर कत्रो दुःख दिया छ, आमा बुवा छैन, बुवा छैन, मैले कसरी गरौँ ल भन सर।
आमा बुवा छैन, यिन ठुलो मम्मीले कसरी पाल्छ,
कसको भारी बोकु भने पनि भारी पाइने छैन, सकिने पनि
पीडा एकदमै।
सक्दैन पनि।
छैन।
काम गरे पनि काम पाइँदैन भन्नु।
काम गरे पनि कहाँ जानुपर्ने हो? इन्डिया जान्छु भनेर त मेरो बहिनीको त्यत्रो ज्यान बाटोमा दुकान गरेर त्यत्रो बहिनीको ज्यान गया हो, देवरको ज्यान खसिया हो, यही महाकालीमा खसिया हो सर, यही दुइटैजना महाकालीमा खसिया हो।
ज्यान गयो, दुइटैजना महाकालीमै खस्यो। तर टुन चाहिँ होइन, त्यो ढाँडा राख्ने बेला ठुना हाल्ने बेला ठुनाले उठाएर महाकाली
तुन चाहिँ होइन, त्यो यस्तो ठुँडा थियो सर, यो महाकालीमा खुट्टाले उठाएर बिच नदीमा फालिदियो मेरो बहिनी दुइटै।
दुइटै डाँडामा जाने बेला, इन्डिया जाने
अहिले मेरो बच्चाले कत्रो उ भइरहेको छ सर,
फ्यालिदियो भन्नाले?
यस्तो डाँडा हुन्छ नि, यस्तो राख्छ नि, पहिले ठुना राखेको थियो नि, माथि बनाउँदैछ नि काटे
ठुँडा हुन्छ सर, यो महाकाली तल बग्ने भयो
लाख लाखको पुल
पुल, त्यस्तो बनाउने बेला आफै ढुङ्गा खसेर उठाएर महाकालीमा खस्यो।
ए
सामान ल्याउने बेला।
सामान ल्याउन जाने बेला माथि घाँटी पकरको पारी
सामान ल्याउने बेलामा।
अब रासन त चाहियो बच्चा,
ए त्यो काठको पुल जस्तोमा टुना
खालि डाँडा डाँडा भनौँ
खालि डन्डा थियो
टुना हालेको अघि जुन माथि राख्दै थियो।
ठुना हालेकोमा हो, त्यस्तैमा हाल्दाखेरि
हो
ए
आइमाईको जातमा नसक्यो, उठाएर महाकालीमा।
महाकालीमा बच्चा त चाहियो।
उनको तिनवटा बच्चा टुरो छ,
कस्तो उठाएर भन्नाले?
त्यहाँ उसको खुट्टा राख्या होला, त्यो उठिन्छ नि,
यस्तो भयो सर, यो यस्तो भयो त, यस्तो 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 ठुँडा
ए हजुर।
खुट्टा राख्या होला, ठुना उठ यसो
भयो, फेरि यस्तो खुट्टा राख्यो, यहाँबाट निकालिदिएर बिच नदीमा
ए
निकालेर मान्छेलाई महाकाली
खसालिदियो, त्यस्तो गरिदियो। अब सर
कसले निकालिदिएको त त्यो? ए ए बनाउँदाखेरि।
आफूले बनाउने बेला, एउटै आइमाईले बनाउने बेला लग्यो, मान्छेले
ए
रासन चाहिएको थियो, बच्चालाई पाल्न चाहिएको थियो,
नै खस्यो, रासन चाहिएको थिएन, जाने बेला खोज्दाखेरि आफैले गएको अस्थायी थियो, टुना मात्र राखेर
ए रासन लिन जाँदा उहाँले त्यो पुल बनाउन खोज्दाखेरि आफै अस्थायी खालको त्यो टुना राखेर। ए
त्यस्तो भयो सर।
चोरी छिपी हो।
हजुर
के गर्ने, त्यति बेला रासन पनि थिएन, यति बेला ऊ पनि थिएन, कहाँबाट खाने हो तिनी बच्चाहरू? बच्चालाई त पाल्नु पर्यो। अहिले त यत्र यत्र टुक्रा बच्चा छन्,
हामीले त इन्डिया जानुपर्छ
हजुर।
इन्डिया जानुपर्ने, सबै चिजको लागि इन्डिया जानुपर्छ।
खानाको लागि, लाउनुको लागि, केही पनि नुन तेलको लागि पनि हामीले त इन्डिया जानुपर्छ।
मेरो बुवाले रासन बोकेर ल्याइदिने हो सर, मेरो पीडा देखेर मेरो बुवाले रासन ल्याइदिने बेला मेरो बुवा नै यही महाकालीमा तुइनमा तर्ने बेला खसिया हो।
उनको बुवा पनि यतै भेट्न आउने बेला त तुइनमा खसेर मऱ्यो।
मलाई कम हो, मेरो 3टा ज्यान गएको छ सर यही महाकालीमा, मेरो घरको 3टा ज्यान गएको छ।
हाम्रो यस्तो अवस्था छ।
अब के गर्नु, अब घर हेर्नु नि सर, उता कस्तो भयो।
घटको जिम्रा र उस्यानमा देखानु राम्रो मऱ्यो रात
अब ल दर्शक महानुभावहरू, यहाँ विशेष उहाँको यो एउटा खुट्टामा रड छ, त्यो रड निकाल्नको लागि पनि उहाँलाई पनि एकदमै सहयोगको खाँचो छ। उहाँको देवर, बहिनी देवर भनौँ होइन, उहाँहरू पनि बित्नु भएको छ।
हजुर त्यो
छोरा दुईजना छन्, छोरी पारी बहिनीले लगेको रहेछ।
बहिनीले लगिसक्यो सर।
उहाँको माइतीको बुवा छोरीलाई भेट्न आउँदाखेरि तुइनबाटै खसेर ज्यान गुमाउनु भएको रहेछ, एउटै परिवारको होइन।
हजुर एउटै परिवार सर,
यस्तो दुःख छ। तपाईँहरूले सहयोग, विशेष गरी उहाँको पनि यो खुट्टाको यो रड निकाल्नको लागि 5 लाख त ऋणै छ,
5 लाख
ऋणै छ सर,
ऋणै छ होइन।
ऋणै
ऋणै छ।
यो उहाँले ढाँट्नु भएको होइन, यहाँ गाउँलेहरू सबैले
छ अझ पनि कुन
नै यो गाउँलेहरू
भनिराख्नु भएको छ है त।
छैन सर,
त्यही त हो,
त्यसको बिल देखाउँला
आर्मीले पैसा दिन्छु
हो,
सर, त्यसको बिल देखाउँला,
भने दिएन, आर्मीले इन्सुरेन्स भनेर 1 लाख मात्र दिया रहेछ, अरू चाहिँ दिएन।
त्यही त, इन्सुरेन्स 1 लाख मात्रै दिएको छ,
त्यसको बिल सहितको
त्यति नै हो।
त्यसले गर्दाखेरि हो
बिल पनि छ
देखाउँला।
हजुर बिल पनि छ, सहयोगको एकदमै खाँचो छ।
हामीसँग, बिल छ।
होइन, अब सहयोग गर्नुपर्छ।
ठाउँ पनि जोखिम छ।
हजुर हजुर
सरकारले त झन् यो ठाउँमा झोलुङ्गे पुल बनाउनु पर्ने छँदै नै छ। गाउँ दुईतिरको खोलाले पनि एकदमै जोखिममा रहेछ, पहिरो निरन्तर झरिरहने, खेतबारी सबै बगाइसक्यो होइन,
बगाइसक्यो।
भगाइसक्यो, केही छैन सर, केही छैन।
गरिखाने खेत छैन, रोजगारी पनि छैन।
घर मन्तर छ, घर पनि बगाउने छ।
घर बर्खाको बेलामा उहाँहरू रातभरि सुत्नुहुन्न, कतिखेर
काठा दुम्लिङ भनेको
हजुरले देख्नु भएको छ घर
भाग्नुपर्छ भनेर। एकदमै देख्यौँ हामीले होइन। अब केटाकेटी अथवा युवाहरू त भाग्न सक्ला, बुढापाका र उहाँ जस्तो होइन, के कहाँ लाने, कसरी भाग्ने, यो एकदमै समस्या छ।
कहाँ लाग्ने यस्तो मान्छेलाई भाग्न गाई गोरु र यहाँ कस्तो कहाँ लग्ने हामीले, कहाँ लग्ने?
सरकारले उहाँहरूको माग हामीले अन्त्य कतै स्थानान्तरण गरिदियोस्, जग्गा दियोस्
हुन्छ, हो त्यही नै छ सर।
सर, त्यही हो हाम्रो माग,
हामीलाई
होइन भन्ने छ।
त्यही हो।
योजना चाहिएन सर,
तपाईँहरूले करोडौँ
हजुर।
हामीलाई योजना चाहिए नै, हामीलाई करोडौँको योजना दिए पनि हामीले कहाँ हाल्ने सर?
अरबौँ योजना लाएर पनि योजना पनि हुँदैन।
माथिबाट पहिरो आउँदैछ तर कसरी थाम्ने हो?
पहिरो थाम्न त कसैले सक्दैन सर, आएको पहिरो।
त्योभन्दा त हामीलाई काहीँ हामीलाई सानो तिनो भए पनि हामीलाई बस्ती मात्रै गरिदिनु, हामीलाई अरू केही
अहिले घट्टेगोठान काठा दुम्लिङको लागि त्यो एउटा चाहियो,
चाहिएन।
चाहिएन सर। यो पुल त बन्दैछ सर, हामीलाई धेरै खुसी लाग्यो, पुल बन्दैछ, ठिक छ,
बस्ती चाहियो।
बच्चाहरू स्कुल जान
हजुर।
हामीलाई बच्चाको लागि छ, समस्या छ। ल पुल यो दुई, यो यहाँ पनि नदी छ, यहाँ पनि नदी छ, बाइचान्स दुई खोला हामीले यहाँ जाने कि यहाँ जाने, हामीले घरै छैन भने त्यो पुलले हामीले के गर्ने?
हो।
त्यो समस्या हामीलाई धेरै छ सर। त्यो मात्रै हामीलाई यो माथिदेखि यहाँसम्म जसरी पनि उ गरिदिनु होला।
पुलले त बल्ल चौबे शेरमा
पुलको लागि हामीलाई केही गुनासो छैन, पुल त बन्यो धेरै राम्रो छ हामीलाई,
पुलको लागि त हामीलाई धेरै
धेरै खुसी भयो,
तर
हजुर
पुल त दिनुभयो, खुसी भयो।
हामीले कहाँ जाने?
हजुर।
भाग्न उता पनि जान सकिँदैन, यता पनि जान सकिँदैन। पहिरो आयो भने कहीँ भाग्न जान सकिँदैन कि। हामीलाई ठाउँ चाहियो, घर बनाउनको लागि जमिन चाहियो भयो।
तपाईँहरूको विशेष अनुरोध भनेको दुईटा कोठा पुग्ने खालको जग्गा भए पनि हुन्छ।
हुन्छ, हामी आफ्नो सानो छोक्रो बनाएर पनि बस्छौँ।
त्यति भए पनि हामीले पुग्छ।
हामी
घरै बनाएर त कसै सरकारले दिँदैन सर।
घर बनाउन त कसैले दिँदैन, जग्गा दिएपछि हामी आफ्नो सानो बनाएर पनि बस्छौँ।
हामीलाई कहीँ जग्गै दिए पनि तपाईँहरूले कुरा राखिदिनु भयो, करोडौँ रुपियाँ लगानी गरे पनि तपाईँ आफै आँखाले हेरेर जानुभयो, करोडौँ रुपियाँ
कहीँनिर सरकारी जग्गा छ भनेको चाहिँ कहीँनिर
त्यो बाँधले केही हुँदैन, थाम्दैन के पनि।
दिए पनि बाँधले हुँदै हुँदैन। हामीलाई कहीँ सानो बस्तीको लागि पनि रिक्वेस्ट गरिदिनु होला सर। काँठा दुम्लिन, गट्टे खोला, गोठान धेरै जोखिम त आफै देख्नु सर, यो
गोठानको आफूले देख्नु
एकदमै।
सिधा थियो, यो बसेको जमिन हो सबै।
भएको छ।
उतातिर गाउँको उतातिर जोखिम पनि छैन, ठिकै छ त्यहाँनिर।
गाउँ त जोखिम छैन, त्यही भएर उनी बोल्दैनन्। हामी धेरै पछाडि छौँ, हामीलाई बोल्ने मान्छे बोल्दैन।
बोल्दै पनि बोल्दैनन्।
के
नेताहरू आएपछि हाम्रो बस्तीलाई हेर्न पनि हेर्दैनन्।
यति आयो नि सर, त्यहाँ नेता पनि आयो।
अहिलेहरूको सम्पाङ्गहरूका नेताहरू आएछन्, अरू कोही आएन।
हजुर सम्झनामा त यत्रो गाउँको नेताहरू छन्, बुद्धिजीवी पनि छन्, हामी जस्तो अनपढ छैन, गँवार छैनन्।
अनि मिडिया पनि पठाइदियो, हामीलाई बोल्ने मौका कोही मान्छे आयो तपाईँको पछाडि यहाँको बस्तीको यति दुःख छ भनेर आउँदैनन्।
कोही आया छन् सर?
त्यही भएर हाम्रो
कसैले जाउँ भने सर?
गाउँकोतिरको कोही मान्छे आएन। हामी दुखी छ, हामी मात्र आयो, अरू कोही आएन, कोहीले बोलेन।
हामी मात्र आयो।
हामीलाई पीडा छ, त्यही भएर त पीडालाई हजुरलाई त्यो गर्नको लागि हामीले
हजुर।
उच्चे च्याउ
आएको न त किन?
के गर्ने सर?
यो
ल यो हाम्रो जो अहिले ढुङ्गाले लागेर अपाङ्ग हुनुभएको छ, रड फेर्नुपर्ने छ, उहाँको परिवार हो उहाँ। यो घरहरू। हजुर।
यता ढलिया छ यो पनि, सब यता ढलिया छ, यो पुरै गया छ, टलेर पनि अब जान्छ, पुरै गया छ।
ए ल यो त हजुर। ओहो
यो सब यस्तो चौमास त यति मोटो पानी आउँछ गोठबाट, पानी आउँछ, कसरी बस्ने?
ल हजुर, गोठबाट है भित्रबाट। यो पनि धस्किँदै गएको हो।
यो दसैँ हो, यो पुरै प्लेन थियो, यो पनि दसैँ हो, यो केही छैन।
हजुर, धसिया छ।
यो किचन पनि अब जान्छ, दसैँकै छ, के गर्ने हो?
हजुर। ओहो ल यस्तो छ। यो जुन लेभल थियो अरे, लेभल यसरी धसिएको छ। झन् यतापट्टि पनि हेर्नुहोस् होइन, ढुङ्गाहरू यो लेभलमा थियो, यो लेभलको पनि सबै धसिएर चाहिँ अहिले यसरी यो घरै जोखिमपूर्ण अवस्थामा छ।
सब दसैँ
हजुर
साउनको महिना यो भित्रबाट पानी आउँछ, पाइप
गोठमा।
पानीको पाइप बाहिर निकाल्छु यहाँबाट।
हजुर।
यो वर्षाको पानी आउँछ यहाँबाट, यो यस्तो पानी आउँछ, यहाँ लाउँछु।
ए अँ हजुर। ए यो भित्रबाट पानी निक्लिन्छ यहाँबाट।
भित्र यो कुली बनाएको छ पानीको, यो यस्तो कुलो बनाएको छ, यस्तो
हजुर, कुलो
पानी आएर बर्खाको महिना यस्तो हुन्छ सर।
ए हजुर
यहाँ हर सबको घर घरमा यस्तो पानी आउँछ, यस्तो
यति जोखिम छ यो। यता कुली हो, पुरै कुलो बनाएको,
हजुर, कुलै काटेको छ।
कुलोै काटेको छ यहाँ हेर,
हजुर। ल यस्तो समस्या छ यहाँ। मुटुमा चिरा पर्यो अरे।
धारामा मुटुमा पिरा परेको छ, धारामा चिरा परेको छ भनेको।
ए
मुटुमा पिरा परेको छ, धारामा चिरा परेको छ।
चिरा परेको छ।
चिरा परेको छ, घर पनि चिरा परेको रहेछ।
घर त पर्यो,
घर पनि चिरा परेको छ सर।
हजुर हजुर,
घर त परै
घरमै चिरा परेर त मुटुमा पनि पिरा पर्छ।
पिरो पर्यो।
त्यही त, घरमा परेर त मुटुमा पर्ने भयो।
हजुर,
घरमा नपरेपछि मुटुमा किन पर्छ?
किन पर्छ र? ल
जामदानी।
हजुर, यो पोहोर बनाएको बाटो।
यो पोहोरको साल बनाए, वैशाखको महिनातिर बनाए सर।
हजुर हजुर।
म आफू नै अध्यक्ष भएर बनाएँ,
भत्किसक्यो अझ पहिरोले।
ए हजुर
आफ्नो बाटो हो भनेर मैले राम्रै बनाएँ सर।
हजुर
अनि उता हेर्नु होला, अहिले पहिरोले गइसकेको छ, पुरै नै गइसक्यो।
हजुर।
पारी पहिरो देखियो है त, बाफ्रे।
हजुर, यो पहिरोले यो माथिको पहिरोले गरे हो
हेर्नु सर, हामी कसरी बस्ने, कसरी निद आउँछ हामीलाई सर, तपाईँ आफै विचार गर्नु।
हजुर, ल हेर्नुहोस्, यो पहिरो देखियो।
हामीले त
त्यही भएर हामी त्यही गुनासो पोख्छु भनेर हर्कसाम्पाङजीले आफैले हेर्ला भनेर आफै गएको,
हजुर हजुर,
आफूले हेर्ला भनेर
दुईजना बिहानै गएको हामी।
होइन उहाँ आउनु चाहिँ भयो, तर माथिसम्म मात्रै आउनु भएछ क्या, माथिल्लोतिर कता आउनु भएछ।
हजुर
हजुर,
त्यो दाइ सर त्यो हेरिदिनु त, पहिरो तलदेखि हेर्नु, महाकाली छोएको छ पहिरोले।
हो, यो तल महाकालीसम्म पुगेको छ पहिरो। ल, यो चाहिँ घट्टे खोला होइन त यो?
यो हाम्रो खेत त सबै लगिसक्यो सर, यो हाम्रो खेत यही छ।
हजुर हजुर
हाम्रो माथि फर्स्ट गाउँ देखा घर देखा, त्यही माथि सबै त्यो चौरा बस्तीको, हाम्रो होइन सर।
हजुर, ए
त्यही भएर हाम्रो खेत पनि लगिसक्यो।
हजुर
बाटो चाहिँ सब लाग्यो, अब त छोडिसक्यो, अब त के छैन।
हजुर, आशा मरिसक्यो,
हजुर, अब त हामीले यहाँ नबसे पनि हुन्छ सर।
आशा मरिसक्यो।
यो
नबसे पनि।
हामीले त यो
यहाँसम्म आएको छ, यो यहाँसम्म आएको छ।
हजुर
यो हेरिदिनु त, यो पहिरो हेर, यो यहाँ पुगिसक्यो।
वर्षाको समयमा
यो पहिरो हामी त यहाँ अब बर्खातिर कहाँ जानु हो भनेर
यो खालि
हजुर,
हामीलाई धेरै टेन्सन भइरहेको।
उहाँ रेरी बाहिरले गई त बुझीले खान
ल हेर्नुहोस्, यो पहिरो यहाँसम्म यो बाटै लान आँटिसकेछ त।
यो बाटो नै यो सर, यो हामी त यहाँ अब बर्खातिर कहाँ जानु हो भनेर त्यही टेन्सन छ सर, हामीलाई अरू केही टेन्सन छैन।
हजुर, ल हेर्नुहोस्। हजुर, हजुर
यो वैशाख जेठको महिनादेखि त बाढी पहिरो आउन सुरु हुन्छ।
हजुर
अब यो डुँडो काँडोलाई कहाँ लग्नु हो, गाई गोरुलाई कहाँ लग्नु हो, कस्तो टेन्सन भइरहेछ।
हजुर
अनि बालबच्चा एकातिर कराउँछन्,
हजुर,
के गर्ने भन्ने। मेरो बालबच्चाको मेरो हेर्दैन सर, कहिले आएको छैन सर।
भनेपछि यहाँ नेताहरू, यहाँका चाहिँ जनप्रतिनिधि, सांसदहरू कोही आएन।
हामी झुटो
जान्छ।
हजुर,
बोल्दैनौँ, किन बोल्नु परेको छ झुटो हामीले?
हजुर,
अहिलेसम्म
उहाँहरू आउनुभएको भए हर्क साम्पाङ किन आइराख्नु पर्थ्यो होला?
किन आउँछ यहाँ? हामीले उनीलाई रिक्वेस्ट किन? यो बाटो माथि गइसक्यो पहिरो, अब यो तल कति तल गइसक्यो, पोहोर बनाएको बाटो।
ए हो, हजुर,
यो 2.5 लाख रुपियाँ खालि किन फाल्नु परेको छ हामीले?
हजुर,
यो छान्नुभन्दा यहाँ त केही नगरिदिए पनि ठिकै छ सर, हामीलाई बस्ती नै चाहिन्छ। त्यो हेर्नु, त्यो हाम्रो घरको हालत
चाहिन्छ त्यो हेर, त्यो त्यहाँ पुगिसक्यो।
ओहो, ल,
अनि अन्ततिर हेर्नुभन्दा त सर हाम्रो यहाँतिरको हजुरले हेरिदिनु,
यसै गाउँमा पनि सरकारी जमिन कतिको छ सर, त्यसैलाई त्यो गर्दा पनि त भयो, हाम्रो सेटल मिलाइदिँदा पनि त भयो भन्दा
हजुर हजुर,
कसैले किन गर्छ हाम्रो जमिनमा भन्छन्, कसैले किन सरकारी जमिनमा भन्छन्।
किन गर्छ सरकारी जमिनमा गर्दा पनि किन गर्छ भन्छ हामीलाई, हामी जाने कहाँ हो?
हो, ल हेर्नुहोस् पहिरो।
सरकारी
तपाईँहरूले सरकारी जमिनमा गर्न पाउँदैन भन्छ हामीले पनि, हाम्रो बिजोग ठाउँमा छ किन
यो हेर सर, हामीले
हजुर,
गर्दैन?
यो पोहोरको बाटो बनाए आउँछ यो, अब के गर्नु हामीले?
पोहोरको बाटो बगाइसक्यो, बगायो यो।
यो बगायो।
खेत हो यो सर, यो मेरो खेत हो, यो सब लगिसक्यो, कहाँ जाने अब?
ओहो, खेत हो यो। हजुर,
यति ठुलो 2 दिन 3-4 दिन लगाउने खेत हो सर, यो सानो मात्र बच्चा थियो
ल हेर्नुहोस् उहाँको खेत।
हाम्रो
अब यो हाम्रो त छैन सर,
खेत हो यो। यो अझ यो माथि जाँदैछ सर, यो गोठान पुग्नु लाग्छ
हो,
यो अब हाम्रो यो घरतिर पुग्दैछ,
यो।
ओहो,
पुगिसक्यो।
त्यस्तै जाला छ, सबै सबै
ल हेर्नुहोस् त, यो कसैले यो खोल्सा घट्टे खोल्सा भनेर भन्दै थियो, तर यो खोल्साले खोल्सा होइन, यो खोला रहेछ, ठुलो खोला। र यो घट्टे खोला र यो खोलामा चाहिँ यसरी पहिरो जाँदाखेरिको यो भयावह रूप हेर्नुहोस् त।
खोल्सा होइन, घट्टे खोला हो सर। तर त कति लाखले पनि पुग्दैन सर, यहाँ करोड रुपियाँले पनि
हजुर, हो,
सबै गइसकेको छ
पुग्दैन।
हजुर,
कसैले मान्छेले काम गर्नै सक्दैन सर यस्तो ठाउँमा।
सब, सक्दैन।
त्यो आफै हेर्नु,
अनि त्यो ठाउँमा योजना दिनुभन्दा त नदिनु राम्रो। हामीलाई बस्ती मात्रै चाहियो सर।
हामीलाई कहीँ सानो बस्ती नै चाहियो सर।
हामीलाई रिक्वेस्ट त्यति नै छ सर, हामीलाई पनि अब त्यति रिक्वेस्ट गरेका छौँ, हजुर आए न त हाम्रो पालिका यहीँकै छ, अनि वडा अध्यक्ष यहीँकै छ, हामी किन गर्दैनौँ?
हजुर,
उनीहरूले भनी भनी थाकिसक्यो, त्यही
भनी भनी हामी थाकिसक्यो घट्टावाला
थाकिसक्यो।
भएर मात्रै भन्दैनौँ हामी।
हामीले भने भने अहिलेसम्म हामीले के टेढे पनि टेढेन भनेन पनि के गर्ने,
के
हजुर,
आउनु, हामी कस्तो पानी खान्छौँ त्यो पानी पनि हेरिदिनु होला।
थाकिसके के हामी थाकिसके, त्यही भएर त हजुरलाई
हुन्छ, हस् हस्,
त्यो
भनेको।
हजुर,
उतातिर हेरिदिनु सर, त्यो पुरै जाँदा जाँदा यो
हजुरहरूलाई सामु राखेको कुरा न त किन राख्थे हामीलाई?
हो,
पुरै बस्ती जाने हो।
तिनीहरूले सोध्ने भए
अब।
पुरै आफ्नो आफ्नो
हामीलाई हजुरलाई दुःख किन दिन्थे?
हजुर, हो,
खेत हो यो।
ती हजुरलाई दुःख दिने कुरा त भएन नि हामीलाई पनि। तिनीहरूले हेऱ्यो भनेपछि हामीले किन भन्ने हजुरलाई?
सही हो।
तिनीहरूले हेऱ्यो भनेन भनेर
यहाँ हाम्रा जनप्रतिनिधि, वडा अथवा गाउँपालिका र यहाँका माननीय सांसदज्यूहरूले हेरिदिएको भए हामीले किन भन्थ्यो होला र अर्को साम्पाङसँग किन आश गर्थ्यौँ होला पनि भन्दै हुनुहुन्छ।